नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी शिक्षक सेवा आयोग 2078 मावि तहमा सोधिएका क्वेसनहरू र त्यसको उत्तरको छलफल गर्न गइरहेका छौँ है त। सूर्यलाई एक नम्बरमा रहेको छ, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? यसको सही जवाफ रहेको छ 1 को सी 365 दिन 5 घन्टा 57 मिनट। त्यसै गरी 2 नम्बरमा रहेको छ, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्दछ? 2 को चाहिँ ए एन्सर करेक्ट रहेको छ, तिब्बतियन प्लेटू। त्यसै गरी 3 नम्बरमा रहेको छ, नेपाल महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो? यसको सही जवाफ रहेको छ बी दुन प्रदेश। नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? 4 नम्बरको चाहिँ माथिका सबै, माथि दिएका ए अप्सन एमा रहेको छ धरातल उचाइ र अक्षांशको स्थितिमा फरकपन, प्राकृतिक स्रोतमा विविधता, वनजङ्गलको स्थितिमा भिन्नता र माथिका सबै भन्ने अप्सन रहेको छ। डीमा माथिका सबै चाहिँ करेक्ट अप्सन हुन्छ है त। 5 नम्बर रहेको छ, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनहीनताको पराकाष्ठा वा क्रूर प्रथा भन्ने गरिन्छ? यसको सही जवाफ रहेको छ बी नम्बरको सती प्रथा। कोभिडको बावजुद पनि आर्थिक वर्ष 2077-78 अर्थतन्त्रको कुन क्षेत्रको वृद्धिदर सकारात्मक रहेको थियो? यसको सही जवाफ रहेको छ 6 को सी नम्बर है। 6 को सीमा चाहिँ विप्रेषण आप्रवाह क्षेत्र, विप्रेषण आप्रवाह क्षेत्र है त। त्यसै गरी 7 नम्बर रहेको छ, नेपालको आर्थिक वर्ष 2078-79 को बजेटले सबभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो भनेको छ। अब 7 नम्बरको सही जवाब रहेको छ 7 को बी शिक्षा विज्ञान तथा प्रविधि। त्यसै गरी 8 नम्बर रहेको छ, जैविक विविधता बायोलोजिकल डाइभर्सिटी भन्नाले के बुझिन्छ? प्रजातीय विविधता ए नम्बरमै छ, स्पेसिस डाइभर्सिटी। बायोलोजिकल भन्दा बित्तिकै त लिभिङ बिङ्सहरू पर्ने भयो, लिभिङ बिङ्समा चाहिँ स्पेसिसहरू पर्ने भयो। त्यसै गरी 9 नम्बरमा रहेको छ, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन भनेर भनेको छ। 9 को चाहिँ डी नम्बर करेक्ट अप्सन हुन्छ। यसको डी नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष, International Monetary Fund, International Monetary Fund अथवा अन्तर्राष्ट्रिय मुद्रा कोष। नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्धारण गर्नुहोस् भनेको छ 10 नम्बरमा। यसको सही जवाफ रहेको छ 10 को सी भीमसेन थापा, माथवर सिंह, फत्तेजङ शाह र जङ्गबहादुर। त्यसै गरी 11 नम्बरमा रहेको छ, जेनिथ शब्दको समानार्थी शब्द कुन हुन्छ? जेनिथ शब्दको चाहिँ अब सिमिलर मिनिङ चाहिँ के हुन्छ भनेको छ 11 नम्बरमा। 11 को चाहिँ सही जवाफ रहेको छ सी पिनाकल है त। पिनाकल चाहिँ जेनिथ शब्दको चाहिँ समानार्थी शब्द हुन्छ। त्यसै गरी हामी लागौँ 12 नम्बरमा। 12 नम्बरमा छ, कुनै काम पी र क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्छन्। पी एक्लैले सो काम 27 दिनमा पुरा गर्न सक्दछ भने क्यू एक्लैलाई सो काम पुरा गर्न कति दिन लाग्छ भनेको छ। यसको सही जवाफ त ए नम्बरको 54 दिन हुन्छ। यो कसरी आउँछ भनेर तपाईँहरू यदि यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने तपाईँहरूलाई चाहिँ समस्या छ र त्यो समस्याको समाधान चाहनु भएको छ भने कृपया कमेन्टमा कमेन्ट बक्स कमेन्ट गर्नुहोला है त। त्यसै गरी 13 नम्बरमा छ, निम्नलिखित विकल्पहरूमध्ये 3वटा विकल्पहरू भएका शब्दहरूमा कुनै न कुनै रूपमा केही समान विशेषता समानता छन्, तर एक विकल्प अन्यभन्दा फरक छ, त्यो कुन हो भनेको छ। 13 नम्बरको 13मा चाहिँ 13 को सी है त। 13 को सी चाहिँ KNOT not चाहिँ के छ, अरूभन्दा फरक छ। त्यसै गरी 14 नम्बरमा रहेको छ, the purpose of using ICT is education is to, the purpose of using ICT in education is to भनेको छ। यो चाहिँ के को लागि हो भन्दा अब यहाँनिर दिएका छन्। अप्सन एमा छ attract students, making teaching learning interesting, optimize learning outcomes भनेको छ र डी नम्बर छ अल अफ the above भनेको छ 14 नम्बरमा। यसको चाहिँ कुन हुनसक्छ होला? यसको चाहिँ हुन्छ डी है, अल अफ the above है त, सबै पर्छ। त्यसै गरी 15 नम्बर छ, which of the following is considering as the brain of a computer system भनेको छ। यो त सजिलो छ, सिपियु भइहाल्यो होइन। 15 को चाहिँ लास्ट नम्बरको 15 को डी चाहिँ सिपियु करेक्ट एन्सर हुने भयो। अनि massive open online course are a recent and widely research development in, अब कुनमा हुन्छ त भन्दा टिचर एजुकेसनमा, डिस्टेन्स एजुकेसनमा है त, टाढाको एजुकेसनको लागि चाहिँ यो अनलाइन कोर्सेसहरू चाहिँ एकदमै के छ भन्नुभन्दा तपाईँको रिसर्च गरिएको छ यसमा धेरै। अनि 17 नम्बरमा रहेको छ which of the following software helps to detect computer viruses and avoid them भनेको छ। अब यो त सजिलो छ, एन्टिभाइरस, सी नम्बर भएको अप्सन। 18मा छ 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? 4 वर्ष उमेर पुरा भएकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? 18 नम्बरमा रहेको छ, 18को चाहिँ सी हुन्छ, प्रारम्भिक बाल शिक्षा। त्यसै गरी 19 नम्बर रहेको छ शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन भनेको छ 19 नम्बरमा है त। 19 नम्बरको रहेको छ सही जवाब सी, शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने काम चाहिँ पर्दैन। त्यसै गरी 20 नम्बर रहेको छ प्राथमिक शिक्षासँग सम्बन्धित समूह 1मा दिएका कार्यहरू र समूह 2मा दिइएको मितिको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ 20 नम्बरमा। 20को चाहिँ बी नम्बरको करेक्ट हुन्छ। बी नम्बरमा छ 1को ई भनेको छ प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा भनेपछि विक्रमसम्म 2016मा भयो। प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन भनेपछि 2को चाहिँ अ भयो विक्रमसम्म 2020मा। झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात कहिले होला त? झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात चाहिँ कहिले भयो त? तपाईँको चाहिँ अब यहाँलाई 3को चाहिँ आ भनेको छ विक्रमसम्म 2031 र अर्को चाहिँ कक्षा 4 र 5मा निशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात चाहिँ कहिले भयो भन्दा अब त्यही ई नम्बर बच्यो विक्रमसम्म 2044। अनि 21 नम्बर छ सम्बन्ध सिकाइ सिद्धान्त यासार थ्योरी अफ लर्निङमा गरिने आलोचना चाहिँ कुन हो भनेको छ। यसको सही जवाफ हुन्छ, माफ गर्नु होला के हो, 21 नम्बर छ सम्बन्ध सिकाइ सिद्धान्त यासार थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो भनेको छ। 21को चाहिँ सही जवाफ हुन्छ सी। 21को सीमा के लेखिएको छ? मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त है त। त्यसै गरी 22 नम्बरमा छ मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ, यस्तो सिकाइको स्थानान्तरणलाई के भनिन्छ भनेको छ। यस्तो सिकाइको स्थानान्तरणलाई के भनिन्छ होला त? अब 22 नम्बरको सही जवाफ रहेको छ 22को चाहिँ ए है त, सकारात्मक स्थानान्तरण है। त्यसै गरी 23 नम्बर छ शिक्षक निर्देशिकाको सम्बन्धमा तलका कुन भनाइ उपयुक्त छ भनेको छ 23 नम्बरमा। 23को सही जवाफ हुन्छ डी। डीमा छ शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। त्यसै गरी 24 नम्बरमा छ एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गर्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो, यस किसिमको शिक्षण विधिलाई के भनिन्छ? यस्तो खालको शिक्षण विधिलाई के भनिन्छ त? 24 नम्बरको सही जवाफ रहेको छ 24को ए है त, आगमन विधि। यसलाई चाहिँ आगमन विधि भनिने भयो। त्यसै गरी 25 नम्बरमा रहेको छ शैक्षणिक सङ्गठनका किसिमहरू र तिनका विशेषताहरूको आधारमा सही जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ 25 नम्बरमा। अब 25 नम्बरको सही जवाफ हुन्छ तपाईँको बी है त। 25को बीमा चाहिँ के छ त भन्दा 1 को आमा छ। 1 को आ भनेको कार्यपालिकामा, अब कक्षा शिक्षण केमा हुने भयो? कार्यपालिकामा के हो? लचिलोपन अपनाउन सकिने। त्यसै गरी बहुकक्षा शिक्षणमा के हुने भयो त भन्दा ई नम्बरको हुने भयो। ई नम्बरमा के लेखिएको छ भन्दा स्रोत र साधनको उच्चतम परिचालन हुने भयो। त्यसै गरी 3 नम्बरमा छ विषय शिक्षण भनेको छ। 3 नम्बर विषय शिक्षणको के हुने भयो त भन्दा अ हुने भयो। अमा के लेखिएको छ भन्दा विषयगत दक्षताको उपयोग हुने है त। त्यसै गरी 26 नम्बरमा रहेको छ आकाशगङ्गा ग्यालेक्सीलाई चीनमा के नामबाट पनि चिनिन्छ? 26 नम्बरमा रहेको छ आकाशगङ्गालाई चाहिँ चीनमा अर्को कुन नामले चिनिन्छ भनेको छ। 26 नम्बरको सही जवाफ रहेको छ डी। 26को डी चाहिँ के छ त? चाँदीको नदी है त। त्यसै गरी 27 नम्बरमा रहेको छ उत्तर अमेरिका र अफ्रिका महादेशको बिचमा अवस्थित महासागर कुन हो भनेको छ 27 नम्बरमा है त। 27को ए सही जवाफ हुन्छ ए एटलान्टिक। त्यसै गरी 28 नम्बरमा के हुन्छ, के छ क्वेसन? प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म, प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव कुन हो भनेको छ। 28को चाहिँ तपाईँको सही जवाफ हुन्छ सी। 28को सीमा के लेखिएको छ? कृषि महोत्सव। 29मा रहेको छ कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भादगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए भनेको छ।
29 नम्बरको सही जवाब के हुन्छ होला त? 29 नम्बरको सही जवाब हुन्छ डी, एच मल्लले है त। त्यसै गरी 30 नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहकी आमा कौशल्यावती कुन राज्यकी राजकुमारी थिइन् भनेको छ। यसको सही जवाब हुन्छ पाल्पा, ए नम्बरको है। 30को चाहिँ तपाईँको ए भयो। त्यसै गरी 31मा छ, नेपालको चालु 15औं योजनामा विक्रम सम्वत 2100सम्म नेपालको प्रति व्यक्ति आय कति हुने प्रक्षेपण गरिएको छ भनेको छ 31 नम्बरमा है त। 31 नम्बरको सही जवाब रहेको छ डी। 31को डीमा छ कति छ? 12,100 अमेरिकी डलर। त्यसै गरी रहेको छ 32 नम्बरमा कुरा गरौँ, नेपालमा विज्ञान प्रविधि तथा अन्वेषण साइन्स टेक्नोलोजी एन्ड इनोभेसन सम्बन्धी नीति कहिलेदेखि लागू भएको हो? 32 नम्बरको सही जवाब रहेको छ सी। 32को सीमा छ सन् 1919मा है, 1919 रहेछ है त। तलका मध्ये कुन देशले एसियाली विकास बैङ्कमा सबभन्दा बढी पुँजी लगाएको छ भनेको छ। एसियाली विकास बैङ्कमा चाहिँ 33 नम्बरको सही जवाफ हुन्छ बी, जापान है त। सूर्यको अवलोकन गर्न कुन यन्त्रको प्रयोग गर्ने गरिन्छ भनेको छ 34 नम्बरमा। 34को सही जवाब हुन्छ बी, हेलिस्कोप। त्यसै गरी 35मा रहेको छ, दिगो विकास लक्ष्य SDG 4 चौथोले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ भनेको छ 35 नम्बरको। 35 नम्बरको सही जवाब हुन्छ सी है। 35 नम्बरको चाहिँ सी अथवा ग। 35 नम्बरको शिक्षालाई मानव विकासको आधार बनाउने है त। त्यसै गरी 36मा रहेछ, तल PQRSमा दिएका शब्द समूहहरूलाई मिलाएर अर्थपूर्ण वाक्य बन्ने विकल्प छान्नुहोस् भनेको छ 36 नम्बरमा। 36 नम्बरको चाहिँ सही जवाब रहेको छ बी। बीमा के लेखेको छ त भन्नुभन्दा बीमा चाहिँ QSPR, QSPR, Q भनेपछि के हुने भयो त भन्दा म्यान थ्रु his tools, यसमा छ man through his tools has cause depletion of, अब PQS, P पछि हामी क्यूमा जानुपर्ने थियो है, सरी माफ गर्नु होला, के भयो QSPR। 36 नम्बरको बी, 36को बी भनेपछि QSPR, QSPR, क्यूमा छ के लेखिएको छ? Man through his tools has cause depletion of biodiversity and change in climate pattern, thus leading to environmental degradation है त। त्यसै गरी रहेको छ 37 नम्बरमा, तलका मध्ये कुन फ्र्याक्सन भिन्न 3/4 भन्दा बढी र 5/6 भन्दा कम छ 37 नम्बरको। यसको सही जवाब रहेको छ डी है त। 37को चाहिँ डी, 4/5। 38 नम्बरमा रहेको छ, ए र बी बीच नाफा रु 960लाई 1/3 is to 1/2 को अनुपातमा बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ भनेको छ। यसको सही जवाब रहेको छ 192। यदि तपाईँहरूलाई यसमा यो कसरी आयो 192 भन्ने समस्या छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, यसको सल्भ गरेर म तपाईँहरूलाई उत्तर भनिदिन्छु है त। त्यसै गरी 39 नम्बर छ, which of the following activities does not come under cyber crime भनेको छ 39 नम्बरमा। 39 नम्बरको सही जवाब कुन हुन्छ होला? 39 नम्बरको चाहिँ ए हुन्छ है त, viewing others Facebook profile without their consent भनेको छ। यो चाहिँ के हुन्छ? यो चाहिँ करेक्ट हुन्छ है। 39 नम्बरको साइबर क्राइममा चाहिँ यो पर्दैन। त्यसै गरी 40 नम्बर छ, एजुकेसनल सफ्टवेयर इन्क्लुड भनेको छ। एजुकेसनल सफ्टवेयर चाहिँ केमा इन्क्लुड, कुनमा चाहिँ इन्क्लुड रहेको छ? 40 नम्बरमा छ। 40 नम्बरको चाहिँ सही जवाब रहेको छ 40 नम्बरको D, all of the above. Tutorial प्रोग्राम्सको लागि पनि भयो, सिमुलेसन प्रोग्राम्सको लागि पनि भयो, अनि म्याथमेटिकल प्रोग्राम्सको लागि पनि भयो, अल अफ the above है, सबैको लागि चाहिँ त्यो भयो। अब हामीसँग जम्मा 10वटा क्वेसन मात्रै छन्, धैर्य गर्नु होला। त्यसै गरी 41 नम्बरमा छ, which of the following is a learning management system. Learning management system चाहिँ कुन हो त? कम्प्युटरबाट सोधिएको प्रश्न 41 नम्बरमा। 41 नम्बरको सही जवाब रहेको छ डी, मोडुल है त, MOODLE। त्यसै गरी 42 नम्बरको छ, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीभित्र कुन विषय पर्छ भनेको छ 42 नम्बरमा। 42 नम्बरको सही जवाब रहेको छ 42को ए है त। 42 एमा के लेखेको छ? वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता। त्यसै गरी रहेको छ 43 नम्बरमा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार तल दिएका मध्ये कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ भनेको छ 43 नम्बरमा। 43 नम्बरको तपाईँको सही जवाफ रहेको छ बी है त। 43को बीमा साक्षात साक्षरोत्तर शिक्षा। 44 नम्बर छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल तथा भौतिक पूर्वाधारको न्यूनतम मापदण्ड कसले निर्धारण गर्ने व्यवस्था छ भनेको छ 44 नम्बरमा। 44को चाहिँ सही जवाफ रहेको छ बी स्थानीय सरकारले है त। अब त्यसै गरी 45 रहेको छ, उत्तर बाल्यावस्थाको केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ भनेको छ 45 नम्बरमा। 45 नम्बरको सही जवाफ रहेको छ बी। 45 नम्बरको सही जवाफ बी रहेको छ, आफ्नै उमेर समूह, ग्याङको भाषा, फेसन र व्यवहार है त, बी नम्बरको हुने भयो। 46 रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्त बिहेभियरिस्ट थ्योरी अफ लर्निङले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ भनेको छ 46 नम्बरमा। 46को सही जवाफ रहेको छ बी है त। 46को सही जवाफ बीमा के रहेछ भन्दा सिकारुमा सम्बलन र प्रतिक्रियाको व्यवस्थापन भनेको छ। त्यसै गरी 47मा छ, तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ 47मा। 47मा 47को सही जवाफ रहेको छ। 47को सही जवाफ रहेको छ डी, शिक्षाको प्रस्तुति र सिकारु सक्रियता। त्यसै गरी 47 नम्बरमा रहेको छ, 47 नम्बरमा रहेको छ, तल दिएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेर भनेको छ। यसको सही जवाफ रहेको छ 47 नम्बरको चाहिँ पाठ्यपुस्तकको स्तर, डी नम्बरको है त। त्यसै गरी 48 नम्बरमा जाउँ हामी। 48 नम्बरमा छ, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको प्रमुख कारण कुन हो भनेको छ 48 नम्बरमा। 48को सही जवाफ रहेको छ डी। 48को पनि सही जवाफ रह्यो डी, माथिका सबै, यानि कि कम मूल्यमा उपलब्ध हुने, विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, सिकाइ व्यावहारिक हुने है त। त्यसै गरी 49 नम्बरमा रहेको छ, एकपटक लिएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको अङ्क समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधन डटडट भएको मानिन्छ है त। 49 नम्बरको सही जवाब रहेको छ बी, विश्वसनीय है त। त्यसै गरी 50 नम्बर छ, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। 50 नम्बरको चाहिँ ए रहेको छ है त, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। धेरै धेरै धन्यवाद यति बेलासम्म धैर्य गरेर हेरिदिनु भयो। मैले यहाँ क्वेसनहरू पढ्दै गर्दा र एन्सर भन्दै गर्दा कतै केही गल्तीहरू भएको पनि हुनसक्छ। कतै केही गल्ती भएको भए कृपया त्यसलाई सच्याएर पनि कमेन्टमा लेखिदिनु होला भन्दै आजलाई भने म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।